को साउन महिना 13 गते आइतबार 400 वर्ष यताकै अमृत सिद्धि लक्ष्मी अष्टधन लक्ष्मी राजयोग गजकेशरी योग 7वटा महाशुभ योगहरू पर्न गएका छन्। यही दिनमा रुद्री हवन सबै जुरेको छ। नाग पूजा गर्ने, नाग थापना गर्ने, नाग प्राण प्रतिष्ठा गरेर तपाईको घरमा राख्ने र नागको पूजा गर्ने दिन छ। र नागको पूजा कतापट्टि फर्केर गर्ने, नागको शिर कता छ र लेडिज दिदीबहिनीहरूले नागको पूजा गर्न हुन्छ कि हुँदैन र यसै गरी नागको पूजा कसरी गर्ने, के के गर्नुपर्छ र व्रत बस्ने नबस्ने के कस्तो छ, यो दिनको लागि म आज समग्रमा यहाँहरूका लागि लिएर उपस्थित भएको छु। पूजनीय गुरु बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरूमा मेरो हृदयकमबाट नमन छ। भगवानको श्री चरण कमलमा नमन गर्दै विशेष गरेर आज हजुरहरूका लागि यो 2082 साल यही साउन 13 गते नागपञ्चमी आइतबारको दिनको तपाईहरूलाई हार्दिक मङ्गलमय शुभकामना र सुस्वास्थ्य दीर्घायुको कामना म टक्राउन चाहन्छु। सदा हजुरहरूलाई रक्षा गरून्, नागहरूले पनि घरमा रक्षा गरून्, आँटेको ताकेको पुरा होस्, रोग ऋण शत्रुलाई हरण गरून्, नराम्रो भूत प्रेत बा यस्तो कालो जादुहरू आदिको नष्ट गरून् नाग देवताहरूले, बासुकी नागले रक्षा गरून्, धनको रक्षा गरून्। र यही 2082 साल साउन 13 गते आइतबारकै दिनमा महाशुभ नागपञ्चमीको दिन, श्रावण शुक्ल पक्षको पञ्चमी तिथि नागको पूजा गरी नागपञ्चमी पूर्व मनाइने विशेष गरेर गरिन्छ। यस दिन घर दैलोहरूमा विशेष गरेर नाग पूजा गर्ने र नागको चित्रमा दुध, दही, अचेता, फुल, दुबो, पैसा राखी गाईको गोबरको सहायताले घरको ढोकामा राखेर विशेष गरेर ढोकामाथि टाँस्ने गरिन्छ। त्यसमा अनन्त, बासुकी, पद्मा, महापद्मा, तक्षक, कुलेर र कर्कट र शङ्खचुण्ड गरी नागका 8 कुल छन् भने यस अष्टकुल नागको पूजा गरी मूल ढोकामाथि नागको चित्र टाँस्नाले घरमा चट्याङ नपर्ने, नागको र सर्पको भय नहुने, विभिन्न बिच्छू र अनेक प्रकारका विषालु कीटाणुहरूको प्रभाव नरहने शास्त्रले बताएको छ। र यसै गरी अर्को कुरामा चाहिँ आगो सर्पको भय पनि नहुने र धार्मिक विश्वास शास्त्र वर्णन गरेको छ भने ज्योतिष्य शास्त्र अनुसार 2082 साल यही श्रावण अत्यन्त पवन र पवित्र दिन पञ्चमी तिथि तपाईको नागका पञ्चमी तिथि विशेष गरेर स्वामी नाग देवता हुनुहुन्छ। नाग देवताको भूमिमा बस्ने भएका कारणले यो दिनमा भूमि खन्न नहुने, जोत्न नहुने आदि विशेष गरेर बताइन्छ। र यसमा नाग यदि खन्दा जोत्दा नागलाई कष्ट हुने भएका कारणले गर्दाखेरि सम्भावना धेरै देखिन्छ। नागपञ्चमीको दिन हलो जोत्न, जग राख्न हुँदैन भन्ने कुराहरू छन् र मान्यता विशेष गरेर रहेको छ। नागपञ्चमीकै दिनमा नाग विशेष पूजा आजा गरिन्छ। यस दिन नाग देवतालाई प्रसन्न गर्नका लागि वर्षभरि व्रत बसी सूर्यास्तपछि नाग देवतालाई खीर प्रसाद चढाउने ग्रहण गर्ने चलन पनि धेरै ठाउँमा छ। यसरी नागको पूजा उपासना गरिसकेपछि नाग नागिनीको चित्र टाँस्नाले सर्प भय हुँदैन, विषालु चिजहरूको भय हुँदैन, जनविश्वास रहेको छ। नागपञ्चमीकै दिन तपाईको विभिन्न हाम्रो नेपालवासीहरू मात्र नभई, हाम्रो यो देवभूमि नमात्र नभई भारतीय मा बस्नुभएका भारतीयनहरूले पनि यसै गरी काठमाडौँ विभिन्न नाग पोखरी लगायत नागको स्थानमा रहेका विभिन्न तलाउ पोखरी नाग स्थानमा समेत धार्मिक मेला समेत लाग्ने गरेको पाइन्दछ। यही 2082 साल यही पवित्र महिना भगवान शिवको अत्याधिक प्रिय महिना नाग दिन नागपञ्चमीको दिनमा विभिन्न ब्राह्मणहरू पुरोहित अथवा कन्याहरूलाई कागजमा विभिन्न नागका चित्रहरू हातले बनाएर यजमानका घर घरमा पुर्याई टाँस्ने गर्छन्। यसरी बनाएको नागको शिर चित्र सँगसँगै सूर्य, चन्द्र, शङ्खचूड, चक्र आदि, गदा, पद्म, माछा, बिच्छी र खजुरो आदिको चित्र पनि समावेश गरिन्छ। त्यसमा यसै गरी हुन्छन् र नाग सँगसँगै खेतबारीमा भेटिने अन्य विषालु जीवहरूको पनि समेत भय नहोस् भन्नाले र तिनको पनि चित्र बनाउने मुख्य कारण हो। र यसमा चाहिँ अर्को कुरा चाहिँ नागको पूजा गर्ने मन्त्र पनि यसै कागजमा तपाईहरूको त्यो फोटोहरू ल्याउँदाखेरि टाँसिएको हुन्छ। घरमा यही चित्रलाई नाग देवताको प्रतिमा मानी पूजा गरेर घर दैलोमा टाँस्ने गरिन्छ र नाग देवतालाई पूजा गरी दुध, दुबो, कुश, फुल, अक्षता, लड्डु, लाभा आदि विशेष गरेर पूजा अर्चना गरेर तेलको तल विशेष गरेर तपाईँले दीपहरू जलन गरेर आदि धूपहरू प्रज्वलन गरेर विशेष गरेर नागका स्तोत्र मन्त्रहरू, नागको गायत्री मन्त्रहरू, नाग मन्त्रहरू आदि जप गरेपछि धेरै राम्रो हुन्छ है। यस दिनमा विशेष गरेर यो दिनमा महाअमृत शुभ योग परेको कारणले गर्दाखेरि यही साउन शुक्ल पक्षको पाँचौँ तिथि मनाइन्छ। ज्योतिष शास्त्र अनुसार पाँचौँ हिन्दू तिथिको स्वामी नाग देवता हुनुहुन्छ। नाग पूजाको प्रमुखता विशेष गरेर वासुकी हुनुहुन्छ। नाग महिना श्रावण महिनाको यही 13 गते शुक्ल पक्षको पाँचौँ दिनमा मनाइने यदि यो दिन तीनवटा मुहुर्तभन्दा कम समय रहन्छन्, अघिल्लो दिन चतुर्दशी तिथि पछि तीनवटा मुहुर्तभन्दा कम यस समयमा रहन्छ भने चतुर्थी व्रतमा पनि मनाउनु पर्दछ भन्ने कुरा छ। यसमा जनविश्वास तपाईँको लागि एकदमै पूजा राम्रो है। यस दिनमा नागको पूजा गर्दा 8वटा नागलाई बनाएर त्यसैले यस दिन तिनीहरूको पूजा गर्नु मुख्य रूप एकदमै राम्रो हुन्छ। नाममा अनन्त, वासुकी, पद्म, महापद्म, तक्षक, लकुलिर र कर्कट र शङ्ख नागको विशेष पूजा हुन्छ। चतुर्दशी एकपल्ट भोजन गर्नुहोस्, अर्को दिन आखिर पञ्चमीमा व्रत राख्नुहोला। हजुरहरूले बिहानै उठेर नुहाइधुवाइ गरेर कसैसँग नबोल्नुहोला। समाप्त गरेपछि पञ्चमीमा खाना खान सकिन्छ। पूजाको लागि काठको स्टुलहरू, सर्पको प्रतिमा, माटाको मूर्तिहरू, विभिन्न आटाका मूर्तिहरू नागका बनाउने अनि यसै गरी नाग देवतामा चाहिँ बेसार, सिन्दुर, चामल, फुल, अक्षता, त्यसपछि स्टुलमाथि राखिएका नाग देवताको काँचो दुध, घिउ, चिनी मिश्रण चढाउने र पूजा प्रतिक्रियाहरू सकेपछि सर्पलाई र नागको देवताको आरतीहरू गर्ने। यसरी तपाईँले दान पनि दिन सक्नुहुन्छ। त्यो दुधको मिश्रणले सर्पलाई चढाउन सक्नुहुन्छ। अनन्त पूजा गर्नाले नागपञ्चमी तथा कथा सुन्न पनि सकिन्छ। यसै गरी यति गर्नाले धेरै शुभ फलको प्राप्तिहरू, भाग्य उदय हुँदै जान्छ। किनकि यो दिन 2082 साल यही 13 गते नागपञ्चमीको दिनमा विशेष गरेर नागको शिर उत्तर दिशा हुने गर्दछ। नाग पूजाको विधि श्रावण महिनामा नागपञ्चमीको दिनमा विशेष गरेर महाशुभ मङ्गलबारको दिन परेको कारणले भगवान शिवको घाँटीमा रहेका वासुकी नाग पञ्चमी तिथिका स्वामी नै नाग भएको कारणले मुख्यतः 8 सर्पहरूको पूजा गरी, नागहरूको पूजा गरी यसलाई हामीले विशेष गरेर वासुकी मनसा देवीको पूजा गर्ने, उनका छोरा आस्तिकको मुनिको पनि पूजा गरिने र मनसा देवी सँगसँगै आस्तिक सँगसँगै माता कद्रु र बलरामकी पत्नी रेदवी, बलरामकी आमा रोहिणीको र सर्पकी आमा सुरक्षाको पनि पूजा गर्नुपर्दछ। यो दिनमा गुरुहरूलाई सबैलाई थाहा हुन्छ, हजुरहरूले गुरुहरूलाई बोलाएर पूजा गराउनुहुन्छ भने नागपञ्चमीको यदि व्रत बस्दै हुनुहुन्छ भने, गर्दै हुनुहुन्छ भने चतुर्थी तिथिमा एकपल्ट मात्रै भोजन गर्ने, एक छाक बस्ने र नुन नखाने, लसुन प्याज नखाने, पञ्चमीको दिनमा व्रत राख्नुहोस्, साँझमा खाना खानुहोस्। यदि दोस्रो दिन पञ्चमी 3 मुहुर्तभन्दा कम छ भने पहिलो दिन चतुर्थी तिथि सँगसँगै मिलेर 3 मुहुर्तमा भन्दा कम छ भने व्रतको दिनमा पहिल्यै दिनमा मनाइने हुन्छ। त्यसकारणले चतुर्दशीमा मिलेर 2 मुहुर्तसम्म छन् भने व्रतलाई पञ्चमीमा पनि मनाइन्छ। त्यसकारणले यी कुराहरूमा ध्यान दिनुपर्छ। दैनिक काम सकिएपछि नाग पूजा गर्ने ठाउँलाई सफा गर्नुपर्छ, एकदमै सफा सुथरा राख्नुपर्छ। नागको पूजा गर्दाखेरि पूजा स्थलमा उपयुक्त दिशामा काठको फलाक या स्टुलमा राखेर तपाईँले रातो कपडा ओछ्याउनु राम्रो हुन्छ। अबिरमा मूर्तिमा गङ्गाजल छर्कने, गङ्गाजलले स्नान गराइदिने, नुहाइधुवाइ गर्ने, नमस्कार गर्ने, नागको आह्वान गर्ने, त्यसपछि बेसार, रेली, रातो सिन्दुर, चामल, फुल ती नाग देवतालाई चढाउने अनि नागको पञ्चोपचार मन्त्रहरूबाट पूजा गर्ने, त्यसपछि दुध, काँचो दुध, चिनी आदि उनलाई विशेष गरेर स्नान गराउने, नागको आरती गर्ने, नागपञ्चमीको कथा अवश्य पढ्ने, साँझको समयमा आरती गर्ने, पूजा आरती पछि पनि व्रत लिएर समाप्त गर्ने गुरुको वचनद्वारा यी कार्यहरू अवश्य गर्नुपर्छ। किनकि एकदमै शुभ फलको प्राप्ति हुन्छ। हामीलाई कुनै पनि चिजको प्राप्ति गर्नका लागि यो दिन अत्यन्त शुभ महादुर्लभ योगहरू बनेका छन् र पूजा गर्नाले विशेष अनेक प्रकारको सर्प डरबाट हामीलाई कुण्डलीमा रहेका काल सर्प पितृदोषबाट पनि मुक्ति हुन्छ। यति गरिसकेपछि बिहान सबैभन्दा पहिला उठेर नुहाउने अनि सफा लुगा लगाउने, गाईको गोबरबाट सर्पको आकारहरू बनाउन सक्नुहुन्छ, पिठाको बनाउन सक्नुहुन्छ, नागदेवताको आह्वान गर्ने आफैले पनि गर्न सक्नुहुन्छ, व्रत गर्न सक्नुहुन्छ, सम्पलक गर्ने, सुक्खा फलफुलहरू अनि गुगल, अबिर, मेहेन्दी, फुल, दुध चढाउने, मन्त्र जप गर्ने, पूजाआदि इच्छाको प्रार्थना गर्ने र अनि तपाईँले नाग मन्त्रहरू जप गरेर विभिन्न मन्त्रहरू उच्चारण गरेर यति गरिसकेपछि कथाहरू तपाईँले सुन्न पनि सक्नुहुन्छ। यो कार्यहरू अवश्य गर्नुहोला। नागपञ्चमीकै दिन यो दिन अत्यन्त हामीले चाहिँ गर्न नहुने चिजहरू तपाईँको लागि चिजहरूलाई हटाउनुपर्छ। तपाईँको 12 गते सोमबार परेका छन्, यही दिनबाट शुद्ध बन्नुहोला र यसमा चाहिँ सर्पलाई कष्ट पुर्याउने कामहरू, जमिन खन्ने कामहरू भुलेर पनि नगर्नुहोला। नागपञ्चमीको दिनमा कुनै प्रकारको हानि पुर्याउनु हुँदैन, रिसाउनु हुँदैन, गाली गर्नु हुँदैन, शारीरिक सम्बन्ध राख्नु हुँदैन, पापको सम्पूर्ण वशमा पर्ने हुन्छ। त्यसकारणले यस दिनमा दुधको अत्याधिक सेवन गर्नु हुँदैन, साथै दुधको बर्बादी पनि बचाउनुपर्छ। नागको दिनमा फलामका भाँडा खाना पकाउनु हुँदैन, खाना फलामका भाँडाहरू प्रयोग गर्नु हुँदैन। यस दिन नागलाई हानि पुर्याउने विश्वास हुन्छ बढी, त्यसकारणले कुनै धारिलो चिजहरूबाट प्रयोग गर्नबाट जोगिनुपर्छ। नागपञ्चमीको दिनमा सकेसम्म यसबाट बच्नुपर्छ। नागपञ्चमीको दिनमा सिलाइ कढाई आदि बुनाई आदि कामहरू गर्नु हुँदैन, यो कुराहरू ख्याल गर्नुहोला। नागपञ्चमीको दिनमा बिहान उठेर ताजा फ्रेस रहने, गङ्गाजलले स्नान गर्ने, जौतीले स्नान गर्ने अनि भगवान शिव र सर्पको देवताको पूजा गर्ने, सर्प देवतालाई फुल दुध मिठाई चढाउने। कुण्डलीमा सर्प दोषहरू छन् भने पनि हट्छन्, पितृदोष पनि हट्छन्, नराम्रो दोषहरू पनि हटेर जान्छन्। र श्रद्धालु भक्तजनहरू, यो 2082 साल श्रावण महिनामा तपाईँले उत्तर फर्केर उत्तर दिशामा नाग रहेका छन्, शिर उत्तर दिशामा रहेको छ। कसैले घरमा प्राण प्रतिष्ठा गर्नुहुन्छ भने गुरुहरूलाई तपाईँले भन्नै पर्दैन, उहाँहरूले गरिदिइहाल्नुहुन्छ। अर्को कुरा चाहिँ लेडिजहरूले, दिदीबहिनीहरूले नाग पूजा गर्न मिल्छ कि मिल्दैन भने मजाले मिल्छ नाग पूजा गर्न, त्यो पछि कसले मिल्दैन भन्ने कुरा हुँदैन। एकदमै शुद्ध विधिपूर्वक यदि नागको पूजा गरियो भने यो दिनमा काल सर्प दोषहरू, घरमा रुद्री हवनहरू आदि गरियो भने त कयौँ गुणा, हजारौँ गुणाको फलको प्राप्ति हुन्छ, राम्रो हुन्छ, सुफलको प्राप्ति हुन्छ, भाग्य चम्कँदै जान्छ। त्यस कारणले गर्दाखेरि हजुरहरूले यो विधिपूर्वक यदि गर्नुहोला, हजुरहरूको भाग्य चम्कन्छ, त्यस्तो नराम्रो प्रभावहरू रहँदैन। राधेश्याम हर हर महादेव भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। यस्तै प्रकारका अन्य केही भिडियोहरू म हजुरहरूको माझमा फेरि लिएर आउनेछु र हामीले गर्न नहुने कामहरू तपाईँले त्यो कुराहरूलाई त्याग गर्नुहोला, अरू सबै राम्रो हुनेछ, भाग्य चम्कनेछ।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।